अनि मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि राजनीतिक क्षेत्र, धार्मिक क्षेत्र, व्यावसायिक क्षेत्रहरू, सन्तान क्षेत्रहरू, विदेश अनि वैदेशिक क्षेत्र, भाग्य क्षेत्र, बौद्धिकता, पढाइ लेखाइ क्षेत्रहरू र स्वास्थ्य क्षेत्र के कस्तो रहला त मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि? किनकि देवगुरु बृहस्पतिको राशिमा सूर्यनारायणको गोचर रहनेछ र साथसाथै शनि र सूर्यको यहाँ सम्बन्ध पनि योगहरू बनिरहेको छ। पिता र पुत्र एउटै राशिमा रहनेछन् र साथसाथै शुक्रको पनि युति सम्बन्धहरू यहाँ बनिरहनेछ, जसको प्रभावले तपाईँको जीवनमा के कस्तो लाभ, के कस्तो हानि, के कस्तो नोक्सानी रहनेछ र के कस्ता क्षेत्रहरूमा अपनाउनु पर्ने, विशेष गरेर सावधानी अपनाउनु पर्नेछ भने कुन कुन क्षेत्रहरूमा तपाईँलाई अटोमेटिक रूपमा तपाईँको रूपान्तरण हुँदैछ अथवा लाभ प्राप्ति हुँदैछ त चैत्रको महिनामा। म पहिलो राशि अनि मेष राशिसँग सम्बन्धित भिडियो भएको कारणले गर्दा भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। कृपया तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले माता लक्ष्मीको कृपा, माता सरस्वतीको कृपा र साथसाथै माता भवानीको कृपा सदैव तपाईमाथि बनिरहोस् र हजुरमा सुख शान्ति समृद्धि प्राप्ति भइरहोस्। यही नै हामीले विशेष गरेर भगवानसँग पनि यही नै कामना अनि यही नै प्रार्थना गर्दछौँ मित्र अनि महानुभावहरू। अब ध्यान दिएर श्रवण गर्नुहोला मित्र अनि महानुभावहरू। समग्र हिसाबले भन्ने हो भने मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो महिना भने केही चुनौती, केही खर्च र शारीरिक असन्तुलितको महिनाको रूपमा पनि हामीले लिने गर्दछौँ। यानि चैत्रको महिनामा भने वैदेशिक सफलता मिल्ने योगहरू बने तापनि खर्च, स्वास्थ्यहरूमा विविध प्रकारका चुनौतीहरू तपाईँको आउन सक्दछ मित्र अनि महानुभावहरू। शुभ पक्ष रहेका छन् 10वटा शुभ पक्ष, जसमा सबैभन्दा पहिले रहेको छ वैदेशिक यात्रा। जुन तपाईँको विदेश यात्राको जुन सम्बन्ध रहेको छ अथवा सोच बनाइरहनु भएको छ, विदेशतिर जाने योजना बनाइरहनु भएको छ अथवा तपाईँले पासपोर्ट बनाउनु भिजाहरू लगाउँदै हुनुहुन्छ भने तपाईँको लागि विदेश जाने सोचमा रहेका व्यक्तिहरूका लागि भने यो महिना अनि यो समय भने तपाईँहरूको लागि अत्यन्त शुभ फलदायी रहेको छ र अमृत फल प्राप्ति हुँदैछ भने यात्राका प्रक्रियाहरू भने हजुरका हरेक क्षेत्रहरूबाट ती यात्राहरू भने पूर्ण रूपमा सफल प्राप्ति हुँदैछ पनि भनेर भनिएको छ। र साथसाथै तपाईँको वैदेशिक यात्रा विदेश यात्राको लागि एकदम शुभ रहेको छ। अब रह्यो दोस्रो रह्यो आय स्रोतको हिसाबले तपाईँको जुन मनीको क्षेत्र अनि धन पैसाहरूको क्षेत्रको हिसाबले के कस्तो रहेको छ भन्ने कुरातिर म अगाडि बढ्दैछु। र आय आम्दानीका क्षेत्रहरू, नयाँ आम्दानीका बाटाहरू फेला पर्न जानेछन् भने रोकिएको धन फिर्ता प्राप्ति हुने योगहरू पनि तपाईँको लागि यो राम्रो सकारात्मक पक्षतिर पनि विशेष गरेर रहिआएको छ र आय स्रोत एकदम राम्रो बन्दै जाने योगहरू पनि बनिरहेको छ। अब तेस्रोमा रहेको छ सरकारी कामहरू। तपाईँको घर, जग्गा, जमिनहरू किनबेच, खरिद बिक्री गर्ने जस्ता यी कामहरू तपाईँका थिए नि त यी सरकारी कामहरू, यी पनि विशेष गरेर तपाईँको लागि लाभ हुँदैछ भने सरकारी अथवा प्रशासनिक क्षेत्रहरूमा पनि रोकिएका कामहरू बन्दै जानेछन् भने पद प्रतिष्ठामा पनि वृद्धिको शुभ योग प्राप्ति हुने योगहरू पनि बनिरहेको छ र तपाईँको सरकारी काम कारोबारहरूको क्षेत्रहरूमा पनि विशेष गरेर लाभ प्राप्तिका महिनाहरू अथवा लाभ प्राप्तिको योगहरू पनि यहाँ बनिरहेको छ। चौथो नम्बरमा रहेको छ सामाजिक सम्मानको स्थिति, पद प्रतिष्ठाहरूको स्थिति, समाजमा कस्तो नजरले तपाईँलाई हेर्दछन्, समाजमा को लागि तपाईँको कस्तो भूमिका रहन्छ भन्ने क्षेत्रमा रहेको छ। समाजमा मान पद प्रतिष्ठाहरू बढ्दै जानेछ भने प्रभावशाली व्यक्तिहरूको भेटघाटमा विशेष गरेर प्राप्ति भएर तपाईँले केही जीवनहरूलाई सफलता प्राप्ति गर्नको लागि नयाँ तपाईँमाथि ऊर्जा थपिँदै जानेछ, नयाँ ज्ञानको विकास हुँदै जानेछ र नयाँ टेक्निक, नयाँ आधारशिलाहरू पनि तपाईँको विशेष गरेर प्राप्ति हुँदै जानेछ। र अब अध्ययन गरिरहेका व्यक्तिहरूका लागि अध्ययन अध्यापन क्षेत्रहरू, पढाइ लेखाइको क्षेत्रहरू कस्तो रहला भने विद्यार्थी वर्गहरूका लागि भने यो चैत्रको महिनामा उत्साह पर्द रहनेछ र विशेष गरेर नयाँ विषयहरूको थालनी गर्दाखेरि विशेष गरेर सफलता भइरहनेछ भने निरन्तर रूपमा अध्ययन गरिएका विषयहरूबाट पनि राम्रो अङ्कहरू, राम्रो नतिजाहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको अध्ययनको क्षेत्र एकदम राम्रो रहेको छ। अब रह्यो व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूका लागि, जुन तपाईँ व्यापार गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ भने यस्ता व्यक्तिहरूको लागि भने साझेदारीमा गरिएका व्यापारहरू, जुन पार्टनरसिपमा गरिएका व्यापारहरू भने जसबाट पनि राम्रो लाभ मिल्नेछ भने व्यापारमा नयाँ लगानीहरूको अवसर पनि तपाईँलाई जुड्न सक्दछ। नयाँ व्यापारहरूको थालनी गर्नको लागि पनि एकदम शुभ अनि पावन समय रहेको छ मित्र अनि महानुभावहरू चैत्रको महिना मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। पारिवारिक सुखहरू, तपाईँको परिवारसँगको सम्बन्ध कस्तो रहन्छ त समग्र हिसाबले भन्ने हो भने पारिवारिक सुखमा भने घर परिवारहरूमा मेलमिलाप र आत्मभावनात्मक निकटतापनहरू पनि विशेष गरेर बढ्दै जानेछ। परिवारहरूमा जुन व्यक्तिहरूसँग द्वन्द्वको स्थिति थियो, झै झगडाको स्थिति थियो, मनमुटावको स्थिति थियो भने त्यो मनमुटावको स्थिति अब तपाईँको हटेर जानेछ भने परिवारमा पनि शान्तता, एकाग्रता, सदैव बढ्दै जानेछ मित्रानी महानुभावहरू। र अब तपाईँको प्रेम जीवनको क्षेत्रहरू जुन जुन रहेको छ नि त, प्रेम जीवनको जुन एउटा भनौँ न आफ्नो पार्टनरसिप भनौँ एउटा क्षेत्रहरूमा भने विशेष गरेर प्रेममा पनि मित्रताको सम्बन्ध कसिलो हुँदै जानेछ भने जीवनसाथीबाट पनि भरपुर मात्रामा तपाईँलाई पूर्णता लाभ प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। यो चैत्रको महिनामा भने प्रेम जीवन पनि एकदम सुख बन्नेछ र साथसाथै रिलेसनसिप पनि एकदम राम्रो बन्दै जानेछ र तपाईँका टुटेका प्रेम सम्बन्धहरू पनि फेरि जुटेर अगाडि बढ्ने योगहरू पनि बनिरहेको छ। अब तपाईँको प्रतिस्पर्धाको स्थिति कस्तो रहन्छ त? हरेक ठाउँमा दौडिनु भएको छ, चाहे चुनावी माहौलमा होस्, चाहे समाज परिवर्तनको लागि एजेन्डा बनाएर होस् र साथसाथै कुनै पनि एउटा पढाइको लागि पनि एउटा प्रतिस्पर्धा व्यक्तिसँग गर्नुभएको छ भने तपाईँको शत्रुमाथि विजय प्राप्ति हुनेछ र प्रतिस्पर्धाहरूबाट कार्यहरूमा भने तपाईँहरूले भने आफ्नो पकड क्षेत्रहरूलाई बलियो बनाउन सक्नुहुनेछ। एकदम प्रतिस्पर्धाको क्षेत्र पनि एकदम राम्रो बन्दै जानेछ भने नयाँ कार्यको थालनी गर्नाले तपाईँले सृजनात्मक अथवा नयाँ योजनाहरू कार्यान्वयन गर्न विशेष गरेर उपयुक्त समय भने विशेष गरेर मानिएको छ मित्र अनि महानुभावहरू। त्यसैले यो महिना भने तपाईँको लागि मध्यम फलदायी पनि विशेष गरेर महिनाको रूपमा पनि लिन सकिन्छ। र अब सचेत रहनुपर्ने 10वटा क्षेत्रहरू पनि रहेका छन्, ती क्षेत्रहरूतिर पनि म विशेष गरेर म तपाईँलाई बढाउँदैछु। सबैभन्दा आर्थिक क्षेत्रहरू, आर्थिक क्षेत्रहरूमा विलासिता अथवा अनावश्यक कुराहरूमा खर्च बढ्न सक्दछ। बजेटलाई नियन्त्रणमा विशेष गरेर ध्यान दिनुहोला। आफ्नो घाँटी हेरेर हाट निल्नु भने जस्तै तपाईँले आर्थिक कस्तो छ, कुनै पनि व्यक्तिले लगाएको, कुनै पनि व्यक्तिले बोलेको कुरालाई नसम्झेर आफूसँग जस्तो छ त्यस्तैमा नै तपाईँ अगाडि बढ्नुहोला, जसले तपाईँको आर्थिक क्षेत्रहरूमा ठुलो बचत गर्नमा सहयोग पुर्याउनेछ। दोस्रो रह्यो स्वास्थ्य क्षेत्र। स्वास्थ्यको हिसाबले भन्ने हो भने शिरसँग सम्बन्धित नसा सम्बन्धी समस्या भएका व्यक्तिहरूले अझै बल्झिएर जान सक्दछ भने खानपानमा विशेष गरेर सतर्कता रहनुहोला। तेस्रो नम्बरमा भएको छ बोलीमा संयम रहनुहोला अथवा बोलीमा संयमतापनहरू अपनाउनुहोला, जसको हडबडमा बोल्दा वा अप्रिय शब्द प्रयोग गर्दा बनेका कामहरू पनि बिग्रिन सक्दछन्। मित्रजनसँग पनि वैरभावहरू उत्पन्न हुन सक्दछ। त्यसै कारणले गर्दा बोलीमा भने नियन्त्रण राख्नुहोला अथवा संयम रहनुहोला। अब शत्रु पक्ष जो रहेका छन् तपाईँका गुप्त शत्रुहरूमाथि तपाईँहरूमाथि के हुन सक्दछन् त सक्रिय रूपमा अगाडि बढ्न सक्दछन्, जसको प्रभावले गर्दा आफ्नो योजनाहरू भने तपाईँले गोप्य राख्नुहोला अथवा ती मेरो मित्रजन हो, मेरो हितैषी हो भनेर ती आफूले बनाएका योजना गुप्त उपायहरू कुनै पनि व्यक्तिहरूलाई पनि साटफेर अनि साझेदार कहिले पनि नगर्नुहोला। र ऋण लिने र दिने अथवा ऋण लिन दिने गर्ने कार्यहरूमा सरसापट अथवा ठुलो लेनदेन गर्दाखेरि कागजी प्रक्रियामा विशेष गरेर ध्यान दिनुहोला, अन्यथा भने तपाईँको ठुलो समस्या रहन सक्दछ, ठुलो भने एउटा विवाद पनि तपाईँको उल्झिन सक्दछ। त्यसैले कानुनी प्रक्रिया अनुसार तमसुकहरू बनाएर र वैधानिक हिसाबले र कानुनी प्रक्रिया अनुसार भने तपाईँको सरसापटहरू भए लेनदेनका हिसाब किताबहरू भने अवश्यमेव गर्न सक्नुहुन्छ, नत्र भने तपाईँको ठुलो जोखिम उठाउनु पर्न सक्दछ। दुर्घटनाको जोखिम, यो महिनामा सवारी साधन चलाउँदा अथवा यात्रा गर्दा विशेष गरेर सावधानी अपनाउनु होला। केही ठाउँहरूमा तपाईँको चोटपटकका योगहरू पनि बन्दछन्। मुद्दा मामिलाको क्षेत्रहरूमा अनावश्यक झमेला अथवा कानुनी विवादमा फस्ने डर रहने हुँदा विवादहरूमा टाढै रहनु तपाईँको लागि उचित रहनेछ भने मानसिक तनाव, कामको चापले गर्दा मानसिक थकान र तनाव महसुस हुन सक्दछ भने पर्याप्त शरीरलाई पनि आराम दिनुहोला, मनलाई पनि आराम दिनुहोला र शान्त भएर ठन्डा दिमागले सोच्ने अवश्यमेव गर्नुहोला। भरोसा, अरूमाथि आँखा चिम्लेर विश्वास गर्दा धोका हुन सक्दछ, आफ्नै बुद्धिले निर्णय गर्दा सफलता अवश्यमा प्राप्ति गर्न सकिनेछ। त्यसैले अर्काले भनेकै भरमा भने लैलैमा लागेर कहीँ पनि नजानुहोला भने अधुरो अध्ययन, एकाग्रताको कमीले गर्दा पढाइहरूमा अवरोध आउन सक्छ त नियमित रूपमा पढाइमा विशेष गरेर जोड दिँदै जानुभएको खण्डमा भने तपाईँको लागि जुन चैत्रको महिनामा भने विशेष गरेर मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शुभ अशुभ क्षेत्रहरू, धनको क्षेत्र मानव पढाइको क्षेत्र राम्रो हुँदै गर्दा स्वास्थ्यहरूमा समस्या रह्यो र त्यस्तै गरेर आय आर्जनका क्षेत्र विदेशमा राम्रो हुँदै गर्दाखेरि शत्रुहरूमाथिको हाबी बढेर जाने भयो। त्यसैले मिश्रित रूपमा भने मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो चैत्रको महिनामा विशेष गरेर फल रहेको छ। त्यसैले तपाईँले पनि ठुला ठुला कार्यहरू अवश्यमेव नगर्नुहोला। लेनदेन गर्दा विशेष गरेर कानुनी प्रक्रिया अनुसार नै एउटा प्रक्रिया अनुसार जानुभयो भने पनि कानुनले पनि पछि तपाईँलाई सहयोग गर्दछ, नत्र भने न परिवार न कानुन चारैतिरबाट भने जुन बनेको सम्बन्धहरू पनि टुट्दै जाने र बिस्तारै आफू पनि कमजोर हुने स्थिति पनि विशेष गरेर रहन सक्दछ मित्र अनि महानुभावहरू। त्यसैले यो कुरालाई विशेष गरेर ध्यानमा राख्नुहोला, मध्यनजर गर्नुहोला भन्दै आजको यो विशेष गरेर यो पावन प्रस्तुतिबाट म तपाईँकै उही चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु।